नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको पाठ 9 मा रहेको क्षमता भन्ने पाठको कक्षामा। हामी चाहिँ योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि हामीले क्षेत्रफल जुन हाम्रो पाठ 8 मा रहेको थियो यसको विषयमा चर्चा गरेको थियौँ र हामीले यसमा चाहिँ क्षेत्रफल भनेको के हो र कुनै आयताकार र वर्गाकारको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ सिकेको थियौँ र सूत्रहरूको प्रयोग गरेर त्यसको क्षेत्रफल निकाल्न सिकेको थियौँ भने आजको कक्षामा चाहिँ हामी क्षमताको बारेमा चाहिँ पढ्नेछौँ है। ल, तपाईहरुले चाहिँ आफ्नो किताबको पेज नम्बर 63 पल्टाउन सक्नुहुन्छ है। पेज नम्बर 63 मा क्षमता भन्ने त्यहाँनिर एउटा पाठ दिएको छ, त्यही पाठको बारेमा चाहिँ हामी आज छलफल गर्छौँ। ल, जस्तै पहिला सुरुमा त क्षमता लेखेँ मैले। क्षमतालाई अङ्ग्रेजीमा भन्नु पर्यो भने के भनिन्छ त? क्यापेसिटी, क्यापेसिटी, यस्तै दुई चारवटा तरिकाले भनिन्छ। कसैले क्यापेसिटी भनेर उच्चारण गर्नुहुन्छ, कसैले क्यापेसिटी भनेर उच्चारण गर्नुहुन्छ, दुवैको अर्थ एउटै नै हो है। ल, अब त्यस पछाडि यो भनेको के हो त भन्ने कुरातिर जाउँ। कुनै पनि यस्तो खालको अब के भनौँ भन्दा बेलना आकारको सिलिन्डर अथवा बेलना आकार नभए अरू केही पनि हुनसक्छ है। ल, म तपाईहरुलाई पहिला बनाएर देखाउँछु है त। मानिलिउँ हामीसँग एउटा गिलास छ अरे। यस्तो हुन्छ होला है गिलास। ल, यस्तो एउटा गिलास छ अरे। अब यो गिलासमा तपाईहरुले यदि पानी हाल्न मन लाग्यो भने टिलपिल टिलपिल पानी कति पानी राख्न सक्नुहुन्छ होला? टिलपिल टिलपिल हुने गरी है, भरी हुने गरी कति पानी राख्न सक्नुहुन्छ होला भनेर कसैले भन्यो भने त्यो सोधियो नि, टिलपिल टिलपिल पानी भरी हुने गरी कति पानी राख्न सकिन्छ भनेर सोध्नु र यो गिलासको क्षमता कति हो भनेर सोध्नु ठ्याक्कै एउटै कुरा हो, एउटै कुरा हो है। कुनै पनि भाँडामा अथवा गाग्री नै हुनसक्छ हैन। ल, मानिलिउँ हामीसँग कुनै एउटा गाग्री छ अरे, गाग्री हुनसक्छ, घैँटो हुनसक्छ हैन, जे पनि हुनसक्छ नि। एउटा गाग्री छ अरे, अलिकति मिलेन, रोक्नुहोस् है त, म राम्रो बनाउँछु है त। ल, म यहाँ गाग्री बनाउँदैछु है, एकैछिन धैर्य गर्नुहोस्, एकैछिन है, यस्तो त हुँदैन गाग्री। ल, कस्तो कस्तो हुने हो। ल ल, यस्तै यस्तै खालको हुन्छ गाग्री है। मैले सकेसम्मको बनाएँ। ल, यो गाग्री छ अरे, मुख सानो भयो होला गाग्रीको। यो गाग्रीमा कति पानी जान्छ, कति पानी अट्छ, टिलपिल टिलपिल भरि हुने बेलासम्ममा कति पानी अट्छ भन्नु नै यसको के हो त? यसको क्षमता हो, यो गाग्रीको क्षमता हो। भने पछाडि कुनै पनि एउटा भाँडामा अथवा कुनै पनि एउटा भाँडा नै भनौँ है। ल, भाँडामा चाहिँ भाँडा भन्दा अझै भाँडा भन्दा पनि वस्तु भनौँ, कुनै एउटा वस्तु है, कुनै एउटा वस्तुमा कति परिमाणको तरल अटाउँछ त भन्नु नै के हो त? यसको क्षमता हो भन्ने कुरा बुझिन्छ। र क्षमताको एकाइहरू के के छन् भन्नुको अर्थ चाहिँ यसलाई नाप्दाखेरि हामीले कसरी के केले जनाउन सक्छौँ भन्ने कुरा गर्नु पर्दाखेरि एउटा हुन्छ लिटर, त्यस पछाडि त्योभन्दा अलिकति सानो हुन्छ मिलिलिटर है। लिटर र मिलिलिटर। अब मिटर र सरी लिटर है, लिटर र मिलिलिटरको सम्बन्ध के छ त भन्दाखेरि 1 लिटर बराबर कति हुन्छ? 1000 मिलिलिटर हुन्छ है। ल, यो हुन्छ। र यसलाई अङ्ग्रेजीमा भन्नु हुन त अब यो लिटर र मिलिलिटर भनेको आगन्तुक शब्द हो, बाहिरबाट ल्याइएको हो, र पनि यसलाई अङ्ग्रेजीमा लेख्दा चाहिँ यसरी लेखिन्छ र यसलाई अङ्ग्रेजीमा लेख्दा चाहिँ यसरी लेखिन्छ। छोटकरीमा लेख्दा यसरी लेखिन्छ, छोटकरीमा लेख्दा एमएल भनेर लेखिन्छ है। र अब तपाईहरूलाई जस्तै यहाँनिर उदाहरणको कुरा गरि नै हाल्यो। उदाहरण भनेर भनेको छ, उदाहरण एक। उदाहरण एकमा जानुभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। उदाहरण एकमा हामीलाई के दिएको छ? 5 लिटर 200 मिलिलिटरमा कति मिली हुन्छ भनेको छ। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यिनीहरूलाई कसरी चाहिँ रूपान्तर गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एउटा लिटरदेखि मिलिलिटरमा लाने कुरा हुन्छ र अर्को एउटा चाहिँ यहाँदेखि यहाँ लाने कुरा हुन्छ र अर्को चाहिँ के हुन्छ त यहाँदेखि यहाँ ल्याउने कुरा हुन्छ है। मिटरदेखि लिटरदेखि है, लिटरदेखि मिटर बनाएको छ, लिटरदेखि मिलिलिटरमा लानको लागि हामीले के गर्छौँ त हजारले गुणान गर्छौँ र मिलिलिटरदेखि लिटरमा ल्याउनको लागि चाहिँ के गर्छौँ त हजारले भाग गर्छौँ है। ल, यस्तो हुन्छ। अब त्यही कुराहरू चाहिँ हामीले यहाँनिर उदाहरणमा एकैछिनमा पढि नै हाल्छौँ। हेर्नुहोस् है, के भनेको छ उदाहरण एकमा, 5 लिटर 200 मिलिलिटरलाई चाहिँ यहाँ मिली मात्रै भनेको छ, यसको अर्थ मिलिलिटर हो है। मा 500 मा कति मिली हुन्छ, कति मिली हुन्छ प्रश्न यो छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो त, यहाँ 5 लिटर 200 मिलिलिटर भन्नुको अर्थ के हो त? भन्नुको अर्थ चाहिँ 5 लिटर प्लस 200 मिली हो, यति हुन्छ है। यसको अर्थ चाहिँ यो हो। अब हेर्नुहोस् है, अब हामीलाई लैजानु पर्ने मिलीमा हो, 200 मिली त पहिले आफै मिलीमै छ, यसलाई केही गर्नु परेन। अब यो 5 लीलाई चाहिँ हामीले मिलीमा परिवर्तन गर्नु पर्यो। गर्दा तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ त भन्दाखेरि 5 लिटरलाई हामीले मिलीमा परिवर्तन गर्न के गर्ने भनेको थियौँ? हजारले गुणन गर्ने भनेको थियौँ। भनेपछि हजारले गुणन गर्ने बित्तिकै यो ली केमा परिवर्तन भयो? मिलीमा परिवर्तन भयो। प्लस 200 मिली त छँदैछ, 200 मिली त छँदैछ। गर्दाखेरि यो कति हुने भयो त? 5000 मिली प्लस 200 मिली गर्दा कति भयो? 5200 मिली भयो। यो भयो हाम्रो उत्तर। ल, यसरी हामीले परिवर्तन गर्छौँ। अब अर्को प्रश्न के छ? गुणा गर भनेर भनेको छ। गुणाको चाहिँ हामीले पहिल्यैदेखि समयमा पनि हेऱ्यौँ, दूरी पढ्दा पनि हेऱ्यौँ, हो त्यही कुरा यहाँ पनि लागू हुन्छ। गर्ने तरिका ठ्याक्कै त्यही हो है। ल, 2 नम्बरमा के भनेको छ? ली दिएको छ, मिली दिएको छ अनि 2 दिएको छ। अब कसरी गर्ने त यसलाई भन्दा 4 यहाँनिर 1200 हुन्छ, 4 दुना 8 हुन्छ। अब 1200 मिली भन्नुको अर्थ के हो? 1000 मिली प्लस 200 मिली हो। 1200 मिली भनेको त यही हो नि त। अब यसमा हेर्नुहोस् है, यहाँनिर 1000 मिली बराबर के हुन्छ? 1 लिटर हुन्छ। भनेदेखि यहाँनिरबाट हामीले 1000 लिटर घटाएर यो 1000 यतापट्टि लगेर 1000 लिटर अथवा कति 1000 मिली मिलीमा भन्नुपर्दा 1000 मिली र लीमा भन्नुपर्दा 1 ली। 1 ली यतापट्टि गयो। अब यहाँनिर के हुन्छ भन्दा मिलीतिरबाट लीमा आउँदै हो भनेदेखि के हुनु पर्यो त? लिटरतिर त्यो बढ्नु पर्यो र मिलीतिर त्यो घट्नु पर्यो। अब कति भयो? यहाँनिर आयो 200, यहाँनिर आयो 9, भने पछाडि हाम्रो उत्तर के भयो? 9 लिटर 200 मिलिलिटर हुने भयो। र तपाईँहरूले ख्याल गर्नुहोला, यहाँनिर हामीले एक किन थपेको हो त भन्दाखेरि यो एक भनेको यताबाट यतातिर आएको हो र 1000 किन घट्यो भन्दा 1200बाट एक उता 1 लिटर उता गयो। 1 लिटर बराबर कति हुन्छ? 1 लिटर बराबर 1000 ली हुन्छ, त्यसैले घटेको हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। 1 मिली बराबर 1 ली बराबर 1000 मिली हुन्छ है, त्यही भएर घटेको हो। ल, यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्नमा के भनेको छ हेरौँ है त। ल, यहाँनिर के भनेको छ भन्दाखेरि ल अर्को प्रश्न छ, गुणा गर पछाडि हिसाब गर भनेर उदाहरण नम्बर 3 मा छ। हिसाब गर। 15 ली 600 मिली भाग 5, भाग गर्ने प्रश्न रहेछ। यसमा के गर्नु पर्यो? एउटा ली लेख्नु पर्यो पहिला, अनि मिली लेख्नु पर्यो। यति गरिसके पछाडि त्यसमा एक लाइन, कापीको एक लाइन छोडेर, यति जति छोडेर तलपट्टि यस्तो बनाउने, जसमा हामीले के के लेख्छौँ त? लीको मुनि लीभन्दा अगाडि जे छ त्यो राख्ने, मिलीको मुनि 600 राख्ने र केले भाग गर्नुपर्ने हो त्यसलाई बाहिर राख्ने। अब हेर्नुहोस् है, अब के गर्नु पर्यो त? 15, 15, 5 तिया 15, शेष 0 आयो। पछाडि 5 अनि 5 कति चाहिँ 600 हुन्छ, 120, 120 पञ्चे 600, घटाउँदा 0 भने पछाडि हाम्रो भागफल भनेको यति आयो, जुन हाम्रो के हो त? जवाफ हो। सकियो, सकियो है। ल, यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्को प्रश्न छ, प्रश्न उदाहरण नम्बर 4 मा। उदाहरण 4 मा हामीलाई के दिएको छ? एउटा गिलासमा 250 मिली पानी अट्छ। गिलासमा 250 मिली पानी अट्छ। सुजनले एक पटकमा पुरा 5 गिलास पानी पिएछ भने सुजनले एक पटकमा पुरा 5 गिलास है, पुरा 5 गिलास भनेको 5 गिलास पानी पिएछ भने उसले कति पानी पिएछ लिटरमा निकाल। उसले कति पानी पिएछ लिटरमा निकाल, लिटरमा निकाल। ल, यो छ प्रश्न। अब यसलाई कसरी हल गर्ने भन्दाखेरि यहाँनिर क्वेसनले बताए अनुसार के छ त? एउटा गिलास छ मानिलिउँ, यो छ, यो छ, यो छ, यस्तो खालको गिलास छ। यो गिलासमा जम्मा जम्मी कति पानी अट्ने रहेछ? यो गिलासमा जम्मा जम्मी 250 मिलिलिटर पानी अट्ने रहेछ। यसको क्षमता 250 मिली भयो। अब यस्तै सुजनले कति गिलास पिएको हो? 5 गिलास भयो भने पछाडि 2 गिलास, 3 गिलास, 4 गिलास, 5 गिलास पिउँदाखेरि उसले जम्मा जम्मी कति पानी पियो लिटरमा निकाल्नु पर्ने। अब यहाँनिर के भयो त? 5 गिलास भन्नुको अर्थ यो प्लस यो प्लस यो प्लस यो प्लस यो, यसरी उसले जम्मा जम्मी यति लिटर पानी, यति मिलिलिटर पानी चाहिँ पिएको हो। अब एउटै चिजलाई हामीले केहीचोटि, केही सङ्ख्या केहीचोटि जोड्छौँ भने त्यसलाई त्यो भन्नुको अर्थ के हो त? अब जस्तै 250लाई हामीले 5 चोटि जोड्छौँ भन्नुको अर्थ के हो त? 250लाई हामीले 5 चोटि 250लाई नै जोड्नु भनेको 250 गुणन 5 गर्नु जस्तै हो। भनेपछि हामीले उसले जम्मा पिएको पानीलाई कसरी निकाल्न सकिन्छ त? यहाँ एक गिलास बराबर 250 मिली हैन। अब 5 गिलास बराबर 5 गुणन 250 मिली। अब गुणन गर्दा गुणनफल कति आयो? यो भनेको 1 25 अनि 0 यति आउँछ नै है मिली। यो भन्नुको अर्थ हामीले के लेख्न पाइन्छ यसलाई? यसलाई तपाईहरुले यस्तो लेख्न सक्नुहुन्छ। अब लिटरमा भनेको छ भने पछाडि मिलीलाई लिमा, मिलीलिटरलाई लिटरमा परिवर्तन गर्न के गर्नुपर्छ? भाग 1000 गर्नुपर्छ। मैले तपाईहरुलाई माथि नै देखाइसकेको छु त्यो कुरा। भाग 1000 गर्ने बित्तिकै यो पुरै चिज केमा पुग्छ? लिटरमा पुग्छ। गर्दा कति आयो त? यति आउँछ है। यो चाहिँ तपाईहरुले आफूले गर्न सक्नुहुन्छ। ल, यो भयो हाम्रो उत्तर। अब त्यस पछाडि जाउँ हामी हाम्रो अर्को उदाहरण, उदाहरण नम्बर 5 मा। उदाहरण 5 मा हामीलाई के भनेको छ? 2 लिटर 500 मिलिलिटर क्षमता भएको जग 500 मिली क्षमता भएको गिलासले कति पटक भर्न सकिएला? कति पटकमा भर्न सकिएला? गिलासले कति पटकमा भर्न सकिएला? यो छ प्रश्न। अब यहाँनिर हेर्नुस् है, यसले के भन्न खोजेको हो भन्ने कुरा पहिला सुरुमा बुझ्नु पर्यो। यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि मानिलिउँ हामीसँग कुनै एउटा जग छ अरे। एकैछिन ल, म यो बनाइदिइहाल्छु है त। यो जगको बिँड है यो चाहिँ। ल, यो जगको बिँड भयो। अलिकति मिलेन कि जस्तो छ। ल मिल्यो होला। ल, हामीसँग यो एउटा जग छ र हामीसँग अर्को के पनि छ त? गिलास पनि छ। क्वेसनले भनेअनुसार चाहिँ यी दुई कुराहरू छन् र यिनीहरूको हामीलाई के पनि दिइएको छ त? क्षमता पनि दिइएको छ प्रश्नमा है। यस्तो छ। अब हेर्नुहोस् है, प्रश्नले के भनेको छ?
जगको क्षमता 2 लिटर र 500 मिली पनि रहेछ, 500 मिली पनि छ है। जगमा यति चाहिँ यसको क्षमता भयो र गिलासको क्षमता 500 मिली मात्र है। अब के भन्दैछ भन्दाखेरि यहाँनिर यो गिलासबाट हामीले यदि जगमा पानी खनाउँदै जान्छौँ भने कति पटक हामीले पानी खनाउँदाखेरि यो चाहिँ के होला त, भरिएला भनेर सोधेको छ। ल, त्यसको लागि म तपाईँहरूलाई केही कुरा देखाउन सक्छु। तपाईँहरूले एकचोटि यहाँबाट उठाएर यहाँनिर पानी खनाउनु भयो। पानी खनाउँदा के होला त, एकचोटिमा पानी खनाउँदा के होला, यहाँनिर 500 लिटर जति भरिन पुग्ला। 500 लिटर भरियो है, ए 500 मिलिलिटर एकचोटिमा भरियो। फेरि यहाँबाट उठाउनुहुन्छ, फेरि पानी खनाउनुहुन्छ। अब यो चोटिमा कति पानी भरिएला, अर्को थप 500, अर्को थप 500 भयो भनेको कति जति गयो अहिलेसम्म 1000 लिटर जति जम्मा भयो, 1000 मिलिलिटर है, मिलिलिटर। फेरि अर्कोचोटि यहाँबाट उठाएर पानी यसरी हाल्नुहुन्छ। अब यो चोटिमा कति भयो होला, यो चोटिमा कति भयो होला, यो चोटिमा फेरि 500 थपिँदा 1500 भयो है, 1500 जति पुग्यो। फेरि अर्कोचोटि यहाँबाट उठाएर फेरि पानी हाल्नुहुन्छ। अब यो चोटिमा पानी खनाउँदा कति भयो होला, यो चोटिमा पानी खनाउँदा 1500मा फेरि 500 थपिँदा 2000 जति पुग्यो होला, 2000 मिलिलिटर पुग्यो। फेरि अझै एक खनाउनुहुन्छ, अब कति पुग्यो होला, 2500 पुग्यो होला, 500 थपियो नि त, 2500 पुग्यो। ल, 2500 जति हुँदाखेरि अब यो जगको क्षमता त 2500 मात्रै हो भने त्यतिखेरसम्ममा के हुन्छ, यो जग पूर्ण रूपमा भरिन्छ, टिलपिल टिलपिल भएर भरिन्छ। अब त्यहाँभन्दा तपाईँले एक थोपा पनि बढी हाल्नुभयो भने के हुन्छ त, त्यहाँबाट पानी बाहिरतिर पोखिन्छ। बाहिरतिर पोखियो भने त के भयो, त्यो त त्यो जगभित्र त भएन, जग त भरिसकियो भने हामीले यहाँनिर 5 चोटि जति हाल्दाखेरि चाहिँ के हुने रहेछ त, ठ्याक्कै जग भरिने रहेछ। तर अब यसरी खनाएको देखाएर त भएन। अब परीक्षामा सोद्धाखेरि कसरी लेख्ने त, यहाँ जगको क्षमता कति छ, 2 लिटर 500 मिलिलिटर। त्यस पछाडि गिलासको क्षमता कति छ, 500 मिलिलिटर हो भनेदेखि अब हामीलाई चाहिएको के हो, जग भर्न आवश्यक पर्ने सङ्ख्या कतिचोटि, कति पटक भनेर भनेको छ। भने पछाडि हामीले यसलाई के भन्न सकियो त, त्यसैले जग भर्न आवश्यक पर्ने सङ्ख्या कति हुने भयो, ठुलो जे चिजमा चाहिँ हामीले पानी खनाउँछ नि यो ठुलो चिजलाई सानोले भाग गर्ने भनेको कति भयो, 2। अब यहाँनिर समस्या भयो, यहाँनिर भाग गर्ने बेलामा के हुनुपर्छ भन्दा एकाइ एउटै हुनुपर्ने रहेछ। मैले यहाँनिर परिवर्तन गरेको रहेनछु, हामीले एकाइ चाहिँ एउटै हुनुपर्छ है। यहाँ मिलिलिटर भइसकेपछि यहाँनिर लिटर हुन पाउँदैन, यसलाई पनि हामीले केमा परिवर्तन गर्नुपर्छ, मिलिलिटरमा नै परिवर्तन गर्नुपर्छ। अब यहाँनिर कसरी मिलिलिटरमा परिवर्तन गर्ने त भन्दाखेरि यो 500 मिलिलिटर त पहिले मिलिलिटरमा छ, यसलाई केही गर्नु परेन। 2 लिटरलाई चाहिँ 2 लिटरलाई मिलिलिटरमा लग्दाखेरि 100ले 1000ले गुणन गर्ने हो, प्लस 500 पहिलेको मिलिलिटर छ, मिली गर्दाखेरि कति आयो, 2500 मिली आउँछ है, 2500 मिली। यति भइसके पछाडि के गर्न पाइयो त, अब यहाँनिर 2500 मिली बाई 500 मिली लेख्न पाइयो, जसमा 2500 मिली भनेको यो हो र 500 मिली भनेको यहाँबाट आएको कुरा हो। गर्दा कति आयो, 5 आयो। 5 पटकमा भर्न सकिन्छ भनेर यसरी देखाउन सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी कहाँ जान्छौँ त भन्दा हाम्रो अभ्यासमा जान्छौँ, अभ्यास नम्बर 9 मा। ल, अभ्यास नम्बर 9 हेर्नुहोस् त के भन्छ।
अभ्यास 9 है, के भन्दैछ? एकमा हिसाब गर भनेर भनेको छ र क नम्बरमा के भन्दैछ त? लिटर दिएको छ हामीलाई अनि मिलिलिटर दिएको छ र यहाँनिर 3 दिएको छ, 400 दिएको छ, गुणन 3 ले गर्नुपर्ने। अब हेर्नुहोस् त, 3 चौको 12 भनेपछि 1200 आयो अनि 3 तिया 9। अब हेर्नुहोस् है, 1200 भन्नुको अर्थ के हो त? 1000 प्लस 200 हो। अब यहाँबाट यो 1000लाई त हामीले के गर्न सकिन्छ? यो 1000 मिली बराबर 1 ली हो भनेपछि यसलाई यतापट्टि लग्दाखेरि लिटरतिर कति बढ्छ? लिटरतिर 1 बढ्छ, किनभने उताबाट आएको त 1000 मिलिलिटर हो, 1000 मिलिलिटर भनेको त 1 लिटर हो, त्यसैले यता 1 बढ्ने भयो। र यहाँनिर 1000 त हामीले यता लिटरतिर पठायौँ, यहाँबाट 1000 यता पठाइसके पछाडि घट्ने भयो नि त, आफूबाट त गयो नि त, भनेपछि घट्छ। अब कति हुने भयो? यता आयो 200, यता आयो 10, 10 लिटर 200 मिलिलिटर सकियो। ए यति नै हो है। यो भए पछाडि ख नम्बरमा हेरौँ त के भन्दैछ। ख नम्बरमा एउटा लिटर एउटा मिलिलिटर है, अनि लिटरमा 15, यसमा 250, यसमा 4। अब हेर्नुहोस् है, 4 250 कति हुन्छ? ठ्याक्कै 1000 हुन्छ, 1000 मिली, अनि यो भनेको 60 हुन्छ। अब हेर्नुहोस् त, 1000 मिली बराबर कति हो? 1000 मिली बराबर 1 लिटर हो। भनेपछि योलाई यतापट्टि ल्याएर थप्ने र यताबाट यहाँबाट लिटरतिर गएको हुनाले यतापट्टि 1000 घटाउने गर्दा कति हुने भयो त? यो गरेको 0 आयो, यो गरेको 61 आयो, भने पछाडि के हुने रहेछ? 61 लिटर हाम्रो के भयो? गुणनफल भयो। यो चाहिँ हाम्रो एन्सर भयो। अब ग नम्बर हेर्नुहोस् त, ग नम्बरमा के भनेको छ? लिटर र मिलिलिटर 21 र 250 गुणन 6। अब 6 र यो कति हुन्छ? 3 150 1500 हुन्छ, होइन 750 1500 हुन्छ है, 1500। अनि त्यस पछाडि 6 र 21 कति हुन्छ? 120, 126 हुन्छ, 126 हुन्छ। अब त्यस पछाडि 1500 भनेको के हो? 1500 भनेको 1000 प्लस 500 हो। 1000लाई हामीले के भन्न सकिन्छ? एक मिलीलाई, 1000 मिलीलाई 1 लिटर भन्न सकिन्छ। भनेपछि यसलाई यतापट्टि पठाइयो, 1000 मिली पठाएको हो अथवा 1 ली पठाएको हो, भनेपछि पठाएपछि त 1000 यतापट्टिबाट घटाउनु पर्यो र यता चाहिँ 1 जोड्नु पर्यो। यता घटाउने गर्दा कति आयो? यता आयो 500, यता आयो 200, के अरे 127। ल 127 लिटर यो मिली सकियो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्न छ प्रश्न नम्बर घ। के भन्दैछ? लिटर र मिलिलिटर। लिटरमा 16 दिएको छ, यतापट्टि 750 दिएको छ, यतापट्टि 8 दिएको छ र हामीलाई यहाँनिर गुणन गर्नुपर्ने। 8 र 750 कति हुन्छ? 5600 भने पछाडि 15 6000 हुन्छ है, 6000 हुन्छ। अनि 8 र 16 कति हुन्छ? 16 16 64 दुना 128 हुन्छ है। ल यो भइसके पछाडि के गर्नु पर्यो त? अब 6000 मिली, 6000 मिली भनेको के हो? 6 लिटर जस्तो हो, हो कि होइन? हो है। भनेपछि यहाँबाट हामीले 6000लाई नै यतापट्टि लग्न सकिन्छ र 6000लाई यता लग्दाखेरि 6 लिटर भएर जाने हो। भनेपछि लिटरमा थपियो, मिलिलिटरमा घट्यो, गर्दा कति आउँछ? यहाँबाट आयो 134 लिटर र यताबाट आयो 0 मिलिलिटर। यही हो। ल यो भइसकेपछि ङ नम्बर हेरौँ। ङ नम्बरमा हेरौँ त के भन्दैछ? 10 लिटर 200 मिलिलिटर भाग 3 भने पछाडि के गर्नु पर्यो? पहिला लिटर लेख्नु पर्यो अनि मिली लिटर लेख्नु पर्यो। 10 र 200 के गर्ने हो? यहाँनिर एक लाइन चाहिँ छोड्नुपर्छ है तपाईँहरूले, कापीको एक लाइन चाहिँ। के गर्ने हो? भाग। केले भाग गर्ने हो? 3ले। अब 3 तिया 9 हुन्छ, घटाउनु पर्यो, कति आयो? शेष 1 आयो। अब एकलाई त 3ले भाग जाँदैन, त के गर्नु पर्यो? यसलाई तपाईँहरूले 200लाई तल झार्ने पहिला, अनि यो 1 लिटरलाई मिलीमा परिवर्तन गर्ने। 1 लिटर बराबर मिलीमा 1000 मिली भएर जाने हो। 1000 मिली भइसके पछाडि यहाँनिर 1000 थप्ने भयौँ, किन भन्दाखेरि हामीलाई त लिटरबाट मिलीमा आउँदैछ नि त, आउँदै हुँदाखेरि त जोड्नु पर्यो नि त, भनेपछि जोड्नु पर्यो। जोड्दा कति हुन्छ? 1200 हुन्छ। 3 400, 400 तिया 1200, घटाउँदा कति? अब हाम्रो शेष भनेको छैन, सो हाम्रो यो के अरे भागफल भनेको यति हुने भयो। यही हाम्रो उत्तर हो। अर्को प्रश्न हेर्नुहोस्, 6 नम्बरमा के भन्दैछ? 15 लिटर 750 मिलिलिटर भाग 6। भाग 6 गर्नको लागि हामीलाई दिएकै कुराहरू लेख्नु पर्यो। पहिला मिलीलाई एक लाइन छोडेर यसरी यो यस्तो बनाउनुहोस्, यहाँनिर 15, यहाँनिर 750, अनि भाग 6, 6 दुना कति हुन्छ? 12। कति आयो शेष? 3 आयो। अब 3लाई त 6ले त जाँदैन, त के गर्नु पर्यो? यो 3लाई हामीले मिलीमा परिवर्तन गर्नु पर्यो। पहिला 750लाई तल झार्ने। अब 3लाई मिलीमा परिवर्तन गर्दा, 3 लिटरलाई मिलीमा परिवर्तन गर्दा 3000 मिली हुन्छ। 3000 मिली भयो भनेको यो कति भयो? जोड्नुपर्छ है यहाँनिर। कति आयो त? यो आयो 3750 भनेपछि 3750। अब 3750लाई हामीले कतिले गुणन गर्नु पर्यो, कतिले भाग गर्नु पर्यो? 6ले। हेर्नुहोस् है, यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि 6 पञ्चे कति हुन्छ? 30 हुन्छ। घटाउँदा कति आयो? 7 आयो। यहाँबाट 5 तल झार्न सकिन्छ। अब 6 र 75 भने पछाडि कति हुनसक्छ त यहाँनिर? 72, 72, 12, 12 छक्का 72, 12 छक्का होइन 75, ए 7मै जान्छ त, 6 छक्का 36मा पो जानु पर्थ्यो त, यो मिस्टेक भयो। 6 छक्का 36, 6 छक्का 36 1 हो, यस्तो चाहिँ हो है। 15 आयो, 12 दुना, 6 दुना 12 हो साँच्ची, 6 दुना 12, 6 दुना 12 घटाउँदा आयो 3, फेरि 5 तल झऱ्यो, पञ्चे 30। ल यो हाम्रो के भयो त? ठ्याक्कै उत्तर भयो। कति आयो त हाम्रो भागफल? यति आयो, 2 लिटर 625 मिलिलिटर। यो भए पछाडि अब हामी केमा जान सक्छौँ त? हाम्रो अर्को प्रश्न 6 नम्बरमा के छ? 48 लिटर 500 मिली भाग 5 भनेको के हुने भयो त? एउटा लिटर दिएको छ हामीलाई, अर्को मिली दिएको छ। के के भाग गर्नुपर्ने? 48 र 500लाई 5ले, 5 9 पञ्चे 45, घटाउँदा आयो 3। अब यो 3लाई हामीले के गर्नुपर्छ त? 3लाई त 5ले भाग जाँदैन भने पछाडि यसलाई परिवर्तन गर्नु पर्यो मिलीमा, गर्दा 3000 आउँछ। 3000 गर्दा यो कति भयो? 3500 भयो। 3500मा अब के हुन्छ भन्दाखेरि 5 साता 35 घटाउँदा आयो कति? 0, यो 0 तल झऱ्यो, 5 0 गर्दा 0 नै आयो, घटाउँदा आयो केही नै, अनि फेरि यो 0 आयो, फेरि 0 जा कति भयो? 0 नै भयो, घटाउँदा केही बाँकी रहेन। भनेपछि हाम्रो भागफल भनेको यो भयो। ल यो भइसके पछाडि हामी जान सक्छौँ अर्को प्रश्नमा। अर्को प्रश्नमा के भनेको छ?
यो प्रश्न नम्बर 6 थियो भनेपछि 7 मा हेर्नुहोस् त, ए होइन, 6 पछाडि जमा 28 ली 250 मिली केले भाग गर्नुपर्ने? 10 ले। भनेदेखि यसलाई हामीले के गर्न सक्छौँ? पहिला ली अनि मिली एक लाइन जति छोडेर यो 28 यो 250 भाग 10। अब 10 दुना 20 घटाउँदा कति आयो शेष? 8। 8लाई यत्तिकै छोड्ने कुरो त भएन, त के गर्नु पर्यो? 8लाई परिवर्तन गर्नु पर्यो। केमा परिवर्तन गर्नु पर्यो? 8 लिटरलाई मिलीमा परिवर्तन गर्नु पर्यो। गर्दा हुन्छ 8000। जोड्नु पर्यो, जोड्दा कति भयो? 8250। अब एउटा शून्य एउटा शून्य भनेपछि 825 गर्दाखेरि ठ्याक्कै यो कति हुन पुग्छ त? अथवा तपाईहरुलाई गाह्रो लाग्छ भने म गरेर देखाउँछु। 10 अठा 80 घटाउँदा आयो 2 अनि 5 तल झारेम, दुना कति? 20 घटाउँदा आयो 5, शून्यलाई तल झार्यौँ, पञ्चे कति? 50 घटाउँदा आयो 0। ल यसरी हामीले भागफल निकाल्यौँ यति है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ प्रश्न नम्बर 2 मा। 2 नम्बरमा के भनेको छ त भन्दाखेरि एउटा गिलासमा 280 मिली पानी अटाउँछ। पानी अटाउँछ भने कति गिलासले 4 लिटर, कति गिलासले 4 लिटर 200 मिलीको जग भर्न सक्छ? यो भनेको अघि नै मैले एकचोटि गरेर देखाएको थिएँ तपाईहरुलाई, ठ्याक्कै त्यस्तै प्रश्न हो। भर्न सक्छ भनेर भनेको छ है। अब यो प्रश्नको लागि हामीले के गर्छौँ त? पहिला सुरुमा यहाँ दिएको कुराहरू हेर्छौँ। यहाँ के भनिएको छ त? गिलासको क्षमता कति दिएको छ? गिलासको क्षमता कति छ? गिलासको क्षमता 280 मिली छ। र अनि अर्को गिलासको पछाडि 4 लिटर, यो अर्को के को हो? जगको क्षमता है। जगको क्षमता कति छ? जगको क्षमता बराबर 4 लिटर 200 मिलिलिटर भनेदेखि हामीले हेर्नुहोस् त, अब यसलाई कहिल्यै पनि भाग गुणन गर्ने बेलामा एकाइ एउटै बनाउनु पर्छ। एकाइ एउटै भन्नुको अर्थ चाहिँ कस्तो हो भन्दा यो मिलीमा छ भने यो पनि सबै मिलीमा हुनु पर्थ्यो, तर यो त लीमा छ भने पछाडि यसलाई मिलीमा परिवर्तन गर्नु पर्यो, अर्को त मिलीमै छ। यो भनेको 4000, किन भन्दा 4 गुणन 1000 भनेको 4000 हुन्छ, त्यसैले यो मिली भयो। अनि अर्को 200 मिली त बाँकी नै छ, 200 मिली गर्दा कति हुने भयो त? 4200 मिली हुने भयो, 4200 मिली। अब यो भइसके पछाडि हामीले अघि नै यहाँनिर एक ठाउँमा छलफल गरिसकेको छौँ यो कुरा, त्यस्तो नयाँ कुरा भएन। यहाँनिर आवश्यक पर्ने सङ्ख्या है, यो भनेको के भन्न पाइयो त? त्यसैले जग भर्न आवश्यक पर्ने सङ्ख्या भनेको कति हुने भयो त? यो भनेको जगको क्षमता मिली भाग गिलासको क्षमता भनेको कति हुन्छ त? अब यहाँनिरबाट हामीले के गर्न सकिन्छ? मिलीलाई र मिलीलाई काट्न सकिन्छ, एउटा शून्य र अर्को यो शून्य पनि गयो। अब कति हुन्छ त भन्दाखेरि 28 र 420 भनेपछि 210 मा घटाम यसलाई 14 मा घटाम, 7 30 7 होइन यो चाहिँ 14 मात्रै हो, 7 दुना भने पछाडि 30/2 भनेको ठ्याक्कै 15 हाम्रो यहाँनिर के भयो त? उत्तर भयो। ल, 15 पटकमा चाहिँ त्यो जग ठ्याक्कै भरिने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अब अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न के छ? प्रश्न नम्बर 3 के भनेको छ? 50 जना मानिसलाई 300 मिलिलिटरका दरले के भन्दैछ? चिया पुग्ने गरी एकैपटक चिया ल्याउन कति क्षमता भएको कितली चाहिएला भनेर भनेको छ। दरले चिया पुग्ने गरी एकैपटक चिया ल्याउन कति क्षमता भएको कितली चाहिएला? यो छ प्रश्न। अब हेर्नुहोस् है, यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि 50 जना मान्छेलाई पुग्नु पर्यो। कतिले? 50 जना मान्छेलाई फेरि 500 मिलिलिटरको दरले, 500 होइन होला, 300 होला, 300 मिलिलिटरको दरले पुग्नु पर्यो त्यहाँनिर है। अब एकै पटकमा त्यो चिया ल्याउँदाखेरि त्यो चियाले ठ्याक्कै पुग्नु पर्यो। त्यसरी ल्याउनको लागि कत्रो कितलीमा चाहिँ कति क्षमता भएको कितलीमा चाहिँ हामीले चिया ल्याउनु पर्ला भनेर सोधेको हो। अब त्यसको लागि हामीले के गर्छौँ त? एकजनालाई 300 लिटर चाहिन्छ भने, 300 मिलिलिटर चाहिन्छ भने 50 जनालाई कति चाहिएला? 300 गुणन 50 चाहिएला हैन। अब यसलाई कसरी लेख्ने त भन्दा यहाँ प्रति व्यक्ति चिया कति हुन्छ? 300 मिलिलिटर छ र जम्मा मान्छे कति छन्? जम्मा मानिस कति? 50। त्यसैले हामीले के भन्न सक्यौँ त? कितलीको क्षमता कति हुनुपर्छ? कितलीको क्षमता बराबर 50 गुणन 300, यहाँनिर मिलीमा दिएको छ भने मिली नै राख्नु पर्यो, मिली हुनु पर्छ। भनेको कति भयो? 5 तिया 15,000 मिली। अब 15,000 मिली त भन्यो, अब 15,000 मिलीलाई पनि अझै म मिलाएर लेख्छु भन्ने लाग्छ भने तपाईहरुले के पनि लेख्न सक्नुहुन्छ? 15 ली पनि लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि 1000 मिली बराबर 1 ली हुन्छ भनेदेखि, 1 ली हुन्छ भनेदेखि 15,000 मिली बराबर 1 मिली नि, के अरे 15,000 मिली बराबर 15 मिली पनि हुन्छ। ल, यो भयो है। अब यो भइसके पछाडि हामी अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न हेरौँ त कति हुन्छ। अर्को प्रश्न हेरौँ त के भनेको छ। 4 नम्बरमा यहाँनिर के भन्दैछ भन्दा शिलाले 750 मिली क्षमता भएको भाँडाबाट 4 पटक एउटा जर्किन है, जर्किनमा तेल खन्याइन्। भने जर्किनमा कति तेल खन्याइन् होला? जर्किनमा कति तेल खन्याइन् होला? प्रश्न यो छ। अब यहाँनिर के भन्न खोजेको हो भन्ने कुरा म तपाईहरुलाई देखाउँछु है त।
कुनै हामीसँग एउटा भाँडा छ, ल मानिलिउँ एउटा कसौडी छ होला। ल यस्तै हुन्छ कसौडी, कस्तो हुन्छ कसौडी मलाई त अलि थाहा छैन फेरि। ल यस्तै यस्तै कस्तै भनौँ, अब पिँध अलिकति ऊ हुन्छ, यस्तो चाहिँ अलि हुँदैन, पिँध चाहिँ अलिकति यस्तो यस्तो होला। ल यस्तै खालको के एउटा कसौडी थियो अरे। यो कसौडीबाट चाहिँ अब कसरी चाहिँ ए सोली लगाएर हाल्यो होला। हो, जर्किनमा सिधै हाल्न त मिल्दैन नि त, सोलीको प्रयोग गरियो होला। र ठुलो, निकै ठुलो जर्किन रहेछ ल यहाँनिर। एकैछिन हेरौँ है। ल यस्तो जर्किन थियो अरे है। जर्किनमा चाहिँ यस्तो पनि परेको कतै कतै मैले देखेको थिएँ। ल यस्तो खालको हामीसँग जर्किन थियो अरे। अब के गरिन् त उनले भन्दाखेरि यो कसौडीमा तेल थियो, सर्ट तेल कति थियो 750 मिली जान्छ भनेपछि टक्क एकचोटि हालिन्। एकचोटि हाल्दाखेरि के भयो 750 यहाँनिर जम्मा भयो। अनि फेरि त्यो कसौडीलाई के गरिन् त उनले तल राखिन् र कसौडीमा फेरि तेल भरिन्। फेरि तेल भरे पछाडि फेरि त्यहाँनिर ल्याएर हालिन्। दुईचोटिमा हाल्दाखेरि त्यो कति भयो, दुईचोटिमा हाल्दा फेरि अर्को 750 आयो। फेरि अर्कोचोटि हाल्दाखेरि कति भयो, फेरि 750 यहाँनिर थपिन्छ, गर्दा फेरि अर्को 750 थपियो। फेरि अर्कोचोटि पनि यहाँनिर यसरी तेल हालियो। यो चारौँ पटकमा यसरी तेल हाल्दा फेरि के हुने भयो त अर्को 750 थपिने भयो। जम्मा जम्मी यहाँनिर कति हुन्छ भनेको यही जोड्नु हो। अब 750लाई चारचोटि जोड्नु भन्नु र 750 गुणन 4 भन्नु एउटै हो। भने पछाडि हामीले गुणन गऱ्यौँ भने ठ्याक्कै निकाल्न सकिने रहेछ। अब के भन्न पाइयो त यहाँ भाँडाको क्षमता कति छ, भाँडाको क्षमता कति 750 मिलिलिटर हो भनेदेखि चार पटक खन्याउँदा त्यहाँनिर के हुने भयो त चार पटक त्यो भाँडामा तेल खन्याउँदा कति हुने भयो भनेर हाम्रो प्रश्न हो। चार पटक भाँडाबाट जर्किनमा तेल खनाउँदा भनौँ है, भाँडाबाट जर्किनमा तेल खनाउँदा, तेल खन्याउँदा के हुने भयो त जम्मा तेल कति हुने भयो यो जर्किनमा है, जम्मा तेल जर्किनमा कति हुने भयो 4 गुणन 750। 4 गुणन 750 भनेको कति हुन्छ 750 0 20 7 28 3000 मिली हुँदो रहेछ। यसलाई अब लिटरमा परिवर्तन गर्नु मन लाग्यो भने भाग हजार गर्ने, भाग हजार गर्दा 3 लिटर आउँछ, जति लेख्दा पनि भयो है। ल यो भइसके पछाडि प्रश्न नम्बर 5 मा जाउँ त हामी के भन्दैछ। 5 नम्बरमा चाहिँ 1.5 लिटर क्षमता भएको सर्बतको बोतलबाट 250 मिली क्षमता भएको कति गिलास सर्बत बन्छ? सर्बत बन्छ भनेको छ।
ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि हामीसँग एउटा बोतल रहेछ। पहिला सुरुमा हामीसँग के छ, एउटा बोतल छ। यस्तो हुँदैन, अलि राम्रो बनाऊँ है। यस्तो हुन्छ, हुँदैन। यति भित्र पनि जाँदैन। ल यही भयो बोतल। यो बोतल छ, एउटा बोतल यो भयो। र हामीसँग अब गिलासहरूको कुरा गरेको छ, त्यसैले मैले यहाँनिर गिलासहरू जनाउनको लागि बनाएँ, चित्रै बनाएँ गिलासको पनि। ल हेर्नुहोस् है, अब प्रश्नले भनेको कुरा बुझाउँछु म पहिला। 1.5 लिटर, यो बोतलको क्षमता 1.5 लिटर हो रे है। 1.5 लिटर बराबर यसलाई लिटर भन्दा नि मिलिलिटरमा परिवर्तन गरौँ, किन भन्दा यहाँनिर मिलिलिटर छ, सजिलो हुन्छ। मिलिलिटरमा परिवर्तन गर्दाखेरि के भयो त, मिलिलिटरमा परिवर्तन गर्दाखेरि यो 1500 मिली हुन्छ है, मिली हुन्छ। अब यहाँनिर एउटा बोतल छ अनि एउटा गिलास छ। यो बोतलबाट 1500 मिली सर्बत पानी छ। एकचोटि यहाँनिर सर्बत पानी खनाइयो भने के भयो, यो 1500 मिलीबाट के भयो, ठ्याक्कै 250 मिली घट्यो। कति बाँकी रह्यो हामीसँग अब? 1250 मिली बाँकी रह्यो। यो बोतल, यो पानी भरियो, यहाँनिर सर्बत भरियो। अब के गर्यौँ हामीले, अब अर्को बोतल, अर्को फेरि गिलास लिएर आयौँ। ल हेर्नुहोस् है, यो गिलासलाई मैले यतापट्टि राखेँ। अब अर्को गिलास लिएर आयौँ। अर्को गिलासमा पनि फेरि त्यसै गरी हामीले के गर्छौँ त, सर्बत पानी खनाउँछौँ। यसरी सर्बत पानी खनाउँदै गर्दाखेरि के भयो त, हामीसँग भएको अघिको जुन 1250 छ, 1250बाट फेरि 250 मिली घट्ने भयो, किनकि यसमा पनि फेरि भर्यौँ हामीले। यहाँ अघि 250 हालेको थियौँ, यहाँ पनि फेरि 250 हाल्यौँ। अब यो पनि भरियो, यता राखेँ मैले। अब फेरि अर्को चाहिँ यहाँनिर गिलास लिएर आउँछु। अब यहाँनिर हामीसँग जम्मा जम्मी कति बाँकी छ, 1000 लिटर, 1000 मिली मात्र बाँकी छ, किन भन्दा यहाँनिर हामीले 250 250 हालिसक्यौँ। फेरि अर्कोचोटि गर्नुहुन्छ। अर्कोचोटि यसरी खनाउँदाखेरि के भयो, फेरि खनाउँदाखेरि हामीसँग अब यसमा पनि 250 भरियो भने 250 हजारबाट फेरि घट्ने भयो। हजारबाट फेरि 250 घट्दा 750 अब हामीसँग बाँकी छ है, 750 बाँकी छ। अब त्यही 750बाट पनि हामीले के गर्नु पर्यो त, फेरि अर्को गिलास, अझै पनि सकिएको छैन नि त, अर्को गिलासमा फेरि खनाउनु पर्यो। अर्को गिलासमा यसरी खनायौँ भने यहाँनिर यसरी खनाउँदै गर्दाखेरि अब हामीसँग 750बाट पनि कति घट्यो त, 750बाट पनि फेरि 250 घट्यो। घटाउँदा कति भयो, हामीसँग अब 500 मिली मात्र बाँकी छ। यहाँनिर पनि हामीसँग यसमा पनि 250 हामीले भर्यौँ। यसमा 250 भर्दाखेरि ल यो भइसकेपछि यसलाई पनि उठाएर यतापट्टि लगाउँ। अब हामीसँग फेरि अर्को गिलासमा थप्नु पर्यो। अर्को गिलासमा फेरि हामीले सर्बत पानी हाल्यौँ। ल अर्को गिलासमा पनि मैले उठाएर सर्बत पानी खल्ल खनाएँ। खनाउँदाखेरि के भयो त, अर्को गिलासमा पनि हामीले फेरि 250 भर्यौँ। अब अर्को गिलासमा खनाउँदै गर्दा के भयो त, यहाँबाट पनि फेरि 250, फेरि 250 घट्यो। घट्दा कति भयो, अब 250 बाँकी रह्यो। अब एक गिलासमा हामीले यहाँनिर भर्यौँ भने, अब यो गिलासमा एकचोटि भर्यौँ भने ठ्याक्कै हामीसँग भएको सर्बत पानी सकिन्छ। भनेपछि कतिवटा पानी, कतिवटा चाहिँ हामीले यहाँनिर गिलासहरू भर्नुपर्ने भयो त यहाँनिर यसको लागि 1 2 3 4 5 6 6वटा गिलास भर्दाखेरि ठ्याक्कै यो यहाँ भएको सर्बत पानी सकिने रहेछ। भनेपछि 6 गिलास सर्बत पानी बन्ने रहेछ। यो त भयो हामीले हेर्ने कुरा, प्रयोगात्मक भयो। अब यसलाई गणितीय हिसाबमा कसरी लेख्ने भन्ने कुरा चाहिँ यसरी हेर्नुहोस् है। पहिला सुरुमा यहाँ बोतलको क्षमता कति छ? बोतलको क्षमता 1.5 लिटर बराबर 1.5 गुणन 1000 मिली, यो बराबर 1500 मिली।
त्यस पछाडि अर्को के छ? गिलासको क्षमता। गिलासको क्षमता कति छ? जम्मा 250 मिली भने सर्बत पानी कति बन्छ भनेर भनेको छ है, कति गिलास सर्बत पानी बन्छ भनेर भनेको छ। त्यसको लागि हामीले के भन्ने भयौँ त? त्यसैले सर्बत पानीको सङ्ख्या, सर्बत पानीको सङ्ख्या, सर्बत पानीको गिलासको सङ्ख्या भनौँ न, पानीको गिलासको सङ्ख्या कति भयो? ठुलो भाग सानो, ठुलो भाग सानो भन्दा पनि हामीले केलाई केमा भाग लगाउँदैछौँ? बोतलको सर्बतलाई गिलासमा भाग लगाउँदैछौँ, त्यही भएर बोतल माथि बस्यो, गिलास तल बस्यो है। यो भनेको कति हुन्छ त? ठ्याक्कै 6 हुन्छ। 6 हाम्रो जवाफ भयो। मिली मिली काट्नु होला, सकियो है। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ? प्रश्न नम्बर 6 मा 180 मिली क्षमता भएका 15वटा गिलासले एउटा जग भर्न सकिन्छ रहेछ, भर्न सकिन्छ भने जगको क्षमता कति होला? जगको क्षमता कति होला भनेको छ। अब यसको लागि हामीले के भन्नु पर्यो त? यहाँनिर प्रश्नले के भनेको छ भन्दा गिलासको क्षमता कति? 180 मिली र गिलासको सङ्ख्या कति? गिलासको सङ्ख्या 15 भने जगको क्षमता, अब गिलास त ठ्याक्कै भरिएको छ, 15 गिलासले त ठ्याक्कै भरियो नि त जग त, भनेदेखि जगको क्षमता कति हुने भयो त? क्षमता बराबर 15 गुणन 180 मिली बराबर कति हुन्छ? 0 0 अनि त्यस पछाडि 48 1 5 9 अनि 0 0 1 8 0 0 27, 2700 मिली हाम्रो उत्तर भयो। ल 7 नम्बर के भनेको छ? एउटा डेरीले 500 मिलीका रहेछ है, मिलीका प्लास्टिक प्याकेटमा दुध भर्ने गर्छ। यदि उसको 40,000 लिटर दुध बिक्री हुन्छ भने यस्ता कतिवटा प्लास्टिक प्याकेट चाहिन्छ भनेर भनेको छ है। ल यो छ प्रश्न। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, के भनेको छ प्रश्नले, एउटा डेरीमा 500 मिलीको प्लास्टिकका प्याकेटहरू बनाउँछन् र जम्मा जम्मी त्यहाँनिर 40,000 लिटरको चाहिँ के भयो त दुध बिक्री हुन्छ। 40,000 लिटर दुध बिक्री हुन्छ र एउटा प्याकेट 500 मिलीको हुन्छ भनेदेखि अब हेर्नुहोस् है, 40,000 लिटर दुधलाई हामीले के गर्नुपर्ने छ? प्याकेट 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 प्याकेट, प्लास्टिकको प्याकेट प्याकेट प्याकेटमा बाँड्नु पर्नेछ। भनेपछि जम्मा दुधलाई हामीले भाग लगाउनु पर्यो 500 मिलीको प्याकेट प्याकेटमा। यही कुरा हो, यति नै गर्दाखेरि हुन्छ। भाग गर्ने मात्रै हो कुरा, भाग लगाउनु भने चाहिँ भाग गर्ने हो। ल हेर्नुहोस् है, अब यहाँ जम्मा दुध बराबर 40,000 लिटर। समस्या के मात्र छ भन्दाखेरि यहाँनिर 40,000 लिटर हो, यहाँनिर चाहिँ के हो? मिलिलिटर हो। एउटै बनाउनु पर्यो एकाइ, त्यही भएर मैले 40,000लाई फेरि के गरेँ? गुणन 1000 गरेर यसलाई पनि मिलीमा रूपान्तर गरेँ। यति गरिसके पछाडि यसलाई मैले के भन्न पाएँ त? ल अल्पविरामको काम पनि लाग्यो, मिली। अब के गर्नु पर्यो त? जम्मा दुध यति भयो, अनि अर्को के हो? प्याकेटको क्षमता। प्याकेटको क्षमता बराबर 500 मिली हो भनेदेखि हामीलाई जम्मा प्याकेटको सङ्ख्या कति चाहियो त? जम्मा प्याकेटको सङ्ख्या बराबर हामीले यति मिली दुधलाई के गर्नुपर्ने हो त? बाँड्नु पर्ने हो। कतिमा बाँड्नु पर्ने हो? यति मिली दुधलाई 500 मिलीको प्याकेटमा बाँड्नु पर्ने हो भने त्यसैलाई भाग गर्ने हो। अब मिली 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 काटी नै हाल्यो, केही गर्नु परेन। यो दुईटा शून्य र दुईटा शून्य पनि काटियो। अब के गर्नु पर्यो त हामीले? अब यहाँनिर भाग गर्नु पर्यो। 5 5 र 5 र यतिमा 8मा 40 हुन्छ, 8 1 0 2 0 3 0 4 0, 8000 प्याकेट भनेर लेख्न सक्नुहुन्छ। यही नै हाम्रो के भयो त? जवाफ भयो। ल यसरी हामीले क्षमता भन्ने पाठ पनि सकाइ नै हाल्यौँ र आज हामी यति नै गर्छौँ। योभन्दा अर्को पाठमा चाहिँ म तपाईँहरूलाई हाम्रो अर्को कक्षामा चाहिँ हामी अर्को पाठ सुरु गर्नेछौँ। अर्को पाठ भनेको आयतन रहेको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र जाँदा जाँदै यदि तपाईँहरूलाई यहाँनिर केही समस्या भएको छ, केही पढाएको बुझिएको छैन भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। सम्पर्क नम्बर 9849595895। साथसाथै हाम्रो वेबसाइटमा गएर पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वेबसाइट मैले यहाँनिर तपाईँहरूको डिस्प्लेमा देखाइ नै रहेको छु, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।